बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट मन नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले फेरि पनि तपाईँहरूलाई रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा पनि मैले वास्तुसँग सम्बन्धित जोडिएर लिएर उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण रहेको छ। आजको विशेष श्रृङ्खलामा हामीले भान्सा कोठामा यी 10 गल्तीले, यी गल्ती गर्नाले तपाईँको लागि व्यक्ति सधैँ ऋणमा डुब्छ, प्रगति गर्न सक्दैन र जीवन नर्क बन्न जान्छ। गर्न नहुने गल्तीको बारेमा लिएर उपस्थित भएको छु। यदि यी कार्य गर्यो भने पक्कै पनि व्यक्ति छिटै नै ऋणमा डुब्ने गर्दछ र यस विषयलाई आज हामी चर्चा गर्नेछौँ। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधेश्याम, हर हर महादेव। भान्सा कोठाको लागि वास्तु घरको हरेक ठाउँ महत्त्वपूर्ण भए पनि भान्साको लागि विशेष स्थान हुन्छ। भान्सा कोठा वास्तु अनुसार हुन अति आवश्यक र जरुरी छ। साथमा केही कुराहरूलाई हामीले ध्यानमा राख्नु अति आवश्यकता पनि छ। भान्सा कोठामा रहेका केही वस्तुहरू या केही 10 गल्ती, कुनै पनि एउटा गल्ती गर्यो भने परिवार ऋणमा डुब्ने गर्दछ, ऋण लाग्ने गर्छ, ऋण सँगसँगै जीवन पनि निकै कष्टकर हुने गर्छ। यसकारणले यस्ता गल्तीहरू भुलवश पनि नगर्नुहोला र मैले यदि ऋणमा डुब्न सक्नुहुन्छ। आज यसै विषयलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएको छु वास्तु घरको सम्बन्धी, भान्सा कोठासँग सम्बन्धित। भान्सा कोठा दक्षिण र पूर्व कुनामा हुनु र अन्य कोणमा भएमा गम्भीर वास्तु दोष उत्पन्न भएर व्यक्तिलाई अनेक प्रकारका सङ्कट सामनाहरू गर्नुपर्ने हुन्छ। गम्भीर वास्तु दोष उत्पन्न हुन्छ र व्यक्तिको ऋण बढ्न थाल्छ। जुन घरमा भान्सा दक्षिण पूर्व या आर्थिक दक्षिण पूर्व कुनामा छैन त्यहाँ वास्तु दोष हटाउनका लागि सिन्दुरी गणेशको चित्र या उत्तर पूर्व आर्थिक उत्तर पूर्व कुनामा राख्नु पर्दछ भनेर वास्तुशास्त्रमा 1 नम्बरमा बताइएको छ। यदि कुनै पनि भान्सा दक्षिण र पूर्वमा छ भने यसको प्लेटको रङ हरियो छ भने यो एक गम्भीर वास्तु दोषै मानिन्छ। यसलाई प्लेटफर्मको रङ सुन्तला वा पहेँलो राख्नुपर्ने हुन्छ। यदि यो भान्सा दक्षिण एवं पश्चिम या पश्चिममा छ भने भान्साको रङ जुन रङ कलर छ, जुन किचनको रङहरू छ त्यसलाई अफ हाइट र भान्साको स्ट्यान्ड पहेँलो राख्नुपर्दछ। यदि भान्सा उत्तर पूर्व दिशामा छ भनेदेखि भान्साको स्ट्यान्ड हरियो रङको राख्नुपर्छ। भान्सा कोठामा ग्रेन इँटको भुइँ वा प्लेटफर्म कहिल्यै पनि बनाउनु हुँदैन। अर्को कुरा, न त ऐना जस्तो कुनै चिजहरू राख्नुहुन्छ त्यसमा, त्यो ऐना पनि राख्नु हुँदैन, किनकि घरमा यसले प्रतिकूल प्रभाव र कलह झगडा आदि बनाउने गर्दछ। त्यसकारणले यो कुराहरू अत्यन्तै ध्यान दिनुपर्छ। भान्सा कोठामा हामीले हेर्दा भित्ताको रङ पहेँलो, सुन्तला, सेतो रङको राख्नुपर्छ। आगो पर्खाल सुन्तला रङ गर्न सक्नुहुन्छ। दक्षिण पूर्वी कोनामा पहेँलो सुन्तला रङको प्रयोग गर्नुपर्दछ र यदि रातो, निलो, हरियो वा सेतो छ भने गल्तीले तपाईँलाई यसले ऋणमा डुबाउनेछ भनेर पनि बताइएको छ। अन्य सामान्य पनि सिर्जना गर्ने भान्सा कोठा निलो या स्काई निलो रङको प्रयोग कहिल्यै पनि गर्नु हुँदैन र कालो रङ पनि किचनमा कहिल्यै प्रयोग गर्नु हुँदैन। यसले पनि अनेक प्रकारका नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। भान्साको उत्तर पश्चिम कोनामा किनारमा सामान नराख्ने हो भने आशीर्वाद हुँदैन र यसै गरी तपाईँको उत्तर पश्चिम कोनामा अन्न भरेर राख्नाले देवी लक्ष्मी र माता अन्नपूर्णाको कृपा सधैँ प्राप्ति हुन्छ, धनको कमी हुँदैन। फ्यान या कुनै प्यान वा प्यान कहिल्यै उल्टो राख्नु हुँदैन। यसले खाना पकाएको ठाउँमा दाहिनेपट्टि तावा कडाई राख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ खाना पकाएपछि खाली चुलोमा कहिल्यै पनि खाली चुलो राख्नु, चुलोमा खाली भाँडाहरू राख्नु हुँदैन। बिहान खाना पकाउँदा जाँदा प्यान तताएर दैनिक प्रयोग हुने नुन यसै गरी प्यानमा हाल्नुपर्ने हुन्छ। र तर ख्याल गर्नुपर्ने कुरामा चाहिँ यदि नुन अन्य कुनै पनि पदार्थ मिसाउनु हुँदैन भन्ने कुराहरू छ। बेसार वा रातो खुर्सानी मिसाउनु हुँदैन। राति खाना पकाउँदा प्यानमा चाहिँ तपाईँले धोइसकेपछि यसो नगर्दा आर्थिक हानि, धनहानि, सङ्कट। शास्त्र अनुसार बेलुका वा राति खाना पकाएपछि भाँडाकुँडा नधोइकन सुतेमा पनि गरिबी आउने गर्छ, धोएर सुत्नु पर्दछ, धनको नाश हुन्छ। यस्ता जुठा भाँडा राखेमा पितृदोष, पितृले दुःख दिने गर्छन्। आर्थिक अभावका कारणले पारिवारिक जीवनमा समस्या पर्छ। भान्सा कोठामा भाँडाकुँडा, भाँडा वा झाडु कहिल्यै पनि तपाईँको लागि विशेष गरेर यता र उता फाल्नु हुँदैन। झाडु चाहिँ कहिले राख्नु हुँदैन, कुचो राख्नु हुँदैन भान्सा कोठामा। र यसपछि खाना खाइसकेपछि प्लेटलाई भान्सा कोठाको कुनै पनि ठाउँमा फाल्नु हुँदैन, त्यसलाई एक ठाउँमा स्ट्यान्डमा राख्नुपर्छ।
तागमा कहिल्यै राख्नु हुँदैन। अनि त्यसपछि चाहिँ भान्सा कोठामा जुन धारा छ त्यो पानी टप्कनु भनेको आर्थिक हानि हुने, धनहानि हुने, सङ्कट हुने र कुनै पनि भाँडोबाट पानी चुहिरहेको छ भने त्यसलाई तुरुन्त मर्मत गराउने। भान्सा कोठाको अगाडि कुनै नजिक शौचालय बाथरुम छ भने त्यो एकदमै अशुभ मानिन्छ, त्यसलाई राम्रो मानिँदैन। भान्सा कोठामा चाहिँ कहिल्यै पनि फोहोर राख्नु हुँदैन। यदि भान्सा कोठामा कमिला, साङ्ला, मुसा या अन्य प्रकारका किटाहरू घुमिरहेका छन् भने सावधानी रहनुपर्छ, होसियार रहनुपर्छ। स्वास्थ्य र समृद्धि खोज्ने भान्सा सफा र सुन्दर हुनुपर्दछ। भान्सा कोठामा पानी र आगोलाई एकार्कालाई नजिक राख्नु हुँदैन। त्यसकारणले भान्साको दक्षिण या कुनै पनि ढोका वा झ्याल हुनु हुँदैन दक्षिणमा, यो अशुभ मानिन्छ। झ्याललाई पूर्वतिर मात्र राख्नुपर्दछ। भान्सा कोठामा कुनै पनि प्लास्टिक भाँडा वा कन्टेनर हुनु हुँदैन, जसले तपाईँको भान्साको ऊर्जालाई बिगार्छ, तपाईँको स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्छ। त्यसकारणले यस्तो चिजमा चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ वास्तुशास्त्र अनुसार भनिएको छ। यसै गरी हामीले भान्सा कोठाकै वास्तवमा कुरा गर्दा भान्सा कोठाको लागि अब यदि हामीले विचार पुर्याइएन, भान्सा कोठालाई सही तरिकाले हेरिएन भने भान्सा कोठालाई चाहिँ रोगहरू लाग्ने, भान्सा कोठाको कोठा हुनु तपाईँको लागि पूर्व र उत्तर चाहिँ एकदमै अशुभ मानिएको कारणले यो धनको दिशा हो। त्यसकारणले यस दिशामा पानी राख्न सक्नुहुन्छ। भान्सा कोठामा आगो बलिरहेको, जस्तै भान्सा कोठामा आगो, ग्यास चुलोहरू राखिन्छ भने वर्षभरि पवित्र कुनै सदस्यलाई निको नहुने रोगहरू लाग्ने गर्दछन्। त्यसकारणले क्यान्सर, दम, कलेजो, मृगौला फेल हुने जस्ता दक्षिण पश्चिममा दिशामा बनाउनु हुँदैन। भान्सा कोठा उत्तर पूर्वमा कुनामा बनाउनु हुँदैन, किनकि यसले मानसिक तनावको वृद्धि गर्छ, साथै खाद्य खर्चहरू गराउँछ, धेरै गुणा खर्च भइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि खेर जाने अवस्थाहरू धेरै हुन्छन्। महिलाको स्वास्थ्यलाई प्रतिकूल असर गर्ने गर्दछ, त्यसकारणले यो कुरामा पनि ध्यान दिनुपर्छ। दक्षिण र पश्चिम कुनामा भुलेर पनि घरको दक्षिण पश्चिममा दिशामा पनि बनाउनु हुँदैन भनेर शास्त्रले भन्यो। त्यो त प्रमुख वास्तु दोषहरू उत्पन्न हुने, मान्छे रोगी हुने, बिरामी हुने, अनेक प्रकारका कष्ट, कलह, दुर्घटना। पश्चिम कुनामा यसले चाहिँ रहेको भान्सा कोठाको खर्च बढाउने गर्दछ, दुर्घटना, आग लागि हुने गर्दछन्। त्यसकारणले गर्दाखेरि दक्षिण कोण का लागि सही दिशा या आग्नेय कोण सही दिशा भनेर भनिएको छ। दक्षिण सबैभन्दा उत्तम भनेको आग्नेय कोणा नै हो। आग्नेय कोणमा बनाउँदाखेरि तपाईँको लागि भान्सा कोठा आगो बाल्ने चुलो चाहिँ एकदमै राम्रो हुन्छ। भान्सा कोठा दक्षिण पूर्व आर्थिक अग्नि कोणमा छैन भने तपाईँले त्यसरी गणेशजीको सिन्दुरी गणेशको चित्रहरू लगाउन सक्नुहुन्छ। त्यहाँ सप्त ऋषिहरूले हवन गरेको तस्बिरहरू लगाउन सक्नुहुन्छ। भान्सा कोठा पूर्व दक्षिण कुनामा मिलाउन नसकिएमा उत्तर पश्चिम कुनामा पनि ठिकै मानिन्छ। जुनसुकै होस् खाना पकाउने दक्षिण पूर्व कुनामा पकाउनु पर्दछ त्यहाँ भए पनि भनेर शास्त्रमा बताइएको छ। यो कुराहरू निकै महत्त्वपूर्ण छन्। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँले हामीलाई सब्सक्राइब गरेर जोडिन म अनुरोध गर्दछु। यस्तै प्रकारको हाम्रो भान्सा कोठाको रङहरूको बारेमा, वास्तुको बारेमा मैले सम्पूर्ण जानकारीहरू यहाँहरूलाई बताएको थिएँ। यहाँहरूले फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, जय महादेव, हर हर महादेव।